कहाँ ल्याउनु हामीलाई वरदान कत्रो। कति शक्ति सुकुमाउँछ, कति दुःख व्यर्थैमा, कारण ईश्वर कहाँ हामी सब ल्याउँदैनौँ प्रार्थनामा। चारैतिरबाट आउँछ सङ्कट, क्लेश र परीक्षा, लौ हरेस खानु पर्दैन, ख्रीष्टलाई भनौँ प्रार्थनामा। हाम्रो सबै दुःखमा भागी यस्तो मित्र कहाँ पाउला? हर कमजोरी येशू बुझ्छ, ख्रीष्टलाई भनौँ प्रार्थनामा। हामी सकिने दुखी, चिन्ता बोझले लादेका, हाम्रो आश्रय खालि येशू, ख्रीष्टलाई भनौँ प्रार्थनामा। साथीले के गर्छन् हेला, ख्रीष्टलाई भनौँ प्रार्थनामा। उनले रक्षा गर्छन् हाम्रो, उनमा पाउँछौँ सान्त्वना।
सबै प्रभुका जनहरूलाई जय मसीह। अप्रिल महिनाको नयाँ प्रार्थनाको सूचीहरू PDF फाइलमा तपाईहरूलाई यसै हप्ता इमेल र भाइबर मार्फत उपलब्ध गराउनेछौँ। यदि तपाईको केही प्रार्थना अनुरोध छ भने कृपया चर्चको फोन वा SMS र इमेल मार्फत आफ्नो प्रार्थना अनुरोध पठाउन सक्नुहुनेछ। बिरामीहरूको लागि प्रार्थना गरौँ। हजुरबा र हजुरआमा र गुन्जा मण्डल। यस कोरोना भाइरसको महामारीको समयमा चर्चका सबै सदस्यहरूको सुस्वास्थ्य तथा खाँचोहरूको निम्ति प्रार्थना गरौँ। जापानमा रहेका मिसनरी परिवार इला तथा केटीको निम्ति प्रार्थना गरौँ। पास्टर राजेश कुमार मण्डलको लागि प्रार्थना गरौँ। उहाँ हाम्रो मिसनरी हुनुहुन्छ अनि उहाँलाई हामीले मिसनमा सहायता गर्नुपर्छ। यसैले हामी सबैले अनुग्रहको भेटीको बारेमा सम्झना राखौँ र मैले उहाँलाई केही दिन अगाडि फोनमा हामी उहाँको निम्ति प्रार्थना गरिरहेका छौँ भनेर जानकारी दिएको थिएँ। Navajivan Baptist Church, Hetauda Bethel Baptist Church, Berea Baptist Church तथा विश्वभरि रहेका बाइबलीय चर्चहरूको लागि प्रार्थना गरौँ। यस हप्ताको निम्ति नयाँ पद, हप्ता 14, रिसाओ तर पाप नगर, एफिसी 4:26। जोरपाटीको संगतिको लागि प्रार्थना गरौँ। कोरोना भाइरसको कारण विश्वभरि देखिएको समस्याहरूको निम्ति प्रार्थना गरौँ। नेपाल देशको निम्ति प्रार्थना गरौँ।
उपलब्ध प्रविधिद्वारा तपाईहरूको माझमा यसरी सेवा दिन पाएकोमा परमेश्वरलाई धन्यवाद। अनलाइन र अन्य तरिकाबाट भेटी उपलब्ध गराउनु भएकोमा तपाईहरूलाई धन्यवाद। अनलाइन सेवाको निम्ति प्रार्थना गर्नुहुने र उत्साह दिनुहुने मित्रहरूलाई धन्यवाद।
परमेश्वर हुनुहुन्छ। वास्तवमा यो कलवरीको लागि मात्र होइन, तर हामी सबै विश्वासीहरूको निम्ति यो सत्यता लागू हुन्छ, जसले हामीले प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेका छौँ। सबैको निम्ति यो सत्य छ, सबै मानिसहरूको निम्ति यो सत्य छ कि परमेश्वर सामर्थ्यवान परमेश्वर हुनुहुन्छ। अनि हामी विश्वासीहरूको निम्ति अझै उत्साह लाग्दो कुरा हो कि हामीले उही परमेश्वरलाई हामीले विश्वास गरेका छौँ र हामी उहाँमा भर पर्न सक्दछौँ यो समयको निम्ति पनि। यहाँ मैले बताउन खोजिरहेको कुरा चाहिँ खास के हो भने प्रभुको निम्ति हामी गाह्रो कठिन अवस्थामा पनि हामी जिउन सक्दछौँ है। हामी भन्न सक्छौँ परमेश्वरको निम्ति अहिले झन् हामीले असल चरित्रहरूलाई हामीले प्रकट गरेर आआफ्नो ठाउँमा अथवा घरमा बसेर परमेश्वरको निम्ति हामी प्रमाणित बन्ने, उहाँको निम्ति असल जीवन जिउने, उहाँको निम्ति भक्तिको जीवन जिएर उहाँकै कारणले गर्दाखेरि हामी आनन्दित क्रिस्चियनहरू भएर हामी जिउन सक्दछौँ। आज अलिकति बाहिर कुरा गरौँ। कोरोना भाइरसको कारणले हामी आआफ्नो घरमा सुरक्षित भएर बस्न जरुरी छ, यो ठिक हो। तर म तपाईँहरूलाई एकदमै नम्रतापूर्वक यो भन्न चाहन्छु, निराश नहुनुहोस्। हाम्रो परमेश्वरले यो समयमा पनि तपाईँ र मलाई उही वास्ता, उही प्रेम, उही दया, कृपा, ख्याल उहाँले गर्नुहुन्छ जो उहाँले सधैँ गर्नुहुन्छ। र हामीले गर्नुपर्ने भनेको निरन्तर प्रभुको निम्ति जिउनु, उहाँको निम्ति असल जीवनलाई इमान्दार भएर, है यो शब्दलाई बुझौँ, इमान्दार भएर हामीले प्रकट गरिरहनुको निम्ति जरुरी छ। हामी के प्रश्नहरू आफूलाई गरौँ न यो समयहरूमा। हरेक विश्वासीले आफैले आफूलाई यी प्रश्नहरू गरौँ एकचोटि है। म तपाईँलाई यो कुराहरू विचार गर्नको निम्ति तपाईँलाई म उत्साह दिन्छु, अनुरोध गर्छु के हामी हरेक विश्वासी परमेश्वरको निम्ति इमान्दार भएर हिँडिरहेका छौँ? अहिले हामीसँग मण्डलीको भेला हुने समय अथवा त्यो एउटा अवस्था हाम्रो निम्ति छैन, तर के हामी विश्वासी परमेश्वरको निम्ति इमान्दार भएर हिँडिरहेका छौँ यस्तो अवस्थामा पनि? के हामी विश्वासीहरूले परमेश्वरलाई दिनुपर्ने हाम्रो जीवनको समय दिइरहेका छौँ त? अथवा के हामी हरेक विश्वासीहरूले परमेश्वरको निम्ति जिउनु पर्ने असल जीवन जिइरहेका छौँ? यसरी मण्डली अस्थायी रूपमा बन्द भएको समयमा पनि के तपाईँ प्रभुसँग सङ्गति गर्नमा इमान्दार हुनुहुन्छ? उत्साहित बन्नुहोस् कृपया कि अहिले पनि परमेश्वरलाई मनपर्ने जीवन जिउनको लागि हामीलाई परमेश्वर मद्दत गर्नको निम्ति उहाँ तयार हुनुहुन्छ, उहाँ तत्पर हुनुहुन्छ। तर के तपाईँ उहाँको निम्ति असल चरित्रहरू देखाउने, प्रस्तुत गर्ने काममा परमेश्वरप्रति इमान्दार हुनुहुन्छ? अब आजको खण्डमा म तपाईँलाई लान चाहन्छु। यहाँ दोस्रो कोरिन्थी 8 अध्यायमा हामीले हेर्न खोजिरहेका छौँ। दोस्रो कोरिन्थी 8 अध्यायलाई तपाईँले यदि हेर्नुभयो भने यस अध्याय वास्तवमा दान अर्थात् भेटी दिनेसँग सम्बन्धित एउटा खण्ड हो। अझ भन्नुपर्दा यो खण्ड मिसन भेटी दिनेसँग पनि जोडिएको छ। यो भेटीको सम्बन्धमा कुरा गरेको खण्ड भए तापनि यहाँ केही त्यस्ता आत्मिक चरित्रहरू विश्वासीहरूले प्रकट गरेको हामी देख्दछौँ, जुन चाहिँ हामी आजको विश्वासीको निम्ति यस्तै नमुनालाई पछ्याउनु निकै लाभदायक र फाइदाजनक हुन्छ र यसैबाट परमेश्वरको महिमा पनि हुँदछ। अब त्यसो भए आजको विषयलाई मैले यहाँ के ल्याइदिएको छु भन्दाखेरि देखाओ भन्ने विषय ल्याएको छु। दोस्रो कोरिन्थी 8 अध्यायको 24 पदलाई चाबी पदको रूपमा प्रयोग गरेर देखाओ भन्ने विषयलाई हामी हेर्दैछौँ। अब हामी के कुराहरूमा जाउँ, हामीले परमेश्वरको निम्ति त्यसो भए के देखाउने त? हामीले कुरा गरिरहेका छौँ हामी परमेश्वरको निम्ति प्रमाणित हुनुपर्छ है, र यी बाइबलका उदाहरणहरूको चरित्रलाई हामीले अपनाउँदाखेरि, त्यसलाई लिएर हामीले जिउँदाखेरि, त्यसलाई पछ्याउँदाखेरि यो लाभदायक हुन्छ, फाइदाजनक हुन्छ र यसबाट परमेश्वरको महिमा हुन्छ भनेर हामी देख्न सक्छौँ। तर हामीले परमेश्वरको निम्ति के देखाउनुपर्छ त त्यस भए यी अवस्थाहरूमा पनि, यी समयहरूमा पनि? म तपाईँहरूलाई 24 पदमा फेरि हेर्नको निम्ति अनुरोध गर्न चाहन्छु। दोस्रो कोरिन्थी 8 अध्यायको 24 पदमा यहाँ के लेखेको छ भने, यसकारण तिमीहरूले आफ्नो प्रेमको प्रमाण र तिमीहरूको पक्षमा हामीले गरेको गर्वको प्रमाण उनीहरूलाई र मण्डलीहरूका सामु देखाइदियो। सबभन्दा पहिला सुरु म तपाईँलाई देखाउन चाहन्छु 24 अध्यायको पहिलो भागमा हेर्नुभयो भने, यसकारण तिमीहरूले आफ्नो भनेको, त्यसपछि भनेको छ प्रेमको प्रमाण। प्रेमको प्रमाण। हामी विश्वासीहरूले परमेश्वरको निम्ति अरू मानिसहरूको माझमा प्रेमको प्रमाण दिनुपर्दछ। हो, यो खण्ड दानको सम्बन्धमा कुरा गरेको हो, तर यहाँको आत्मिक चरित्रलाई एकचोटि विचार गर्नुहोस् न। आत्मिक चरित्रमा उनीहरूले, यी विश्वासीहरूले के गरिरहेका छन् भन्दाखेरि, विशेष गरी पावलले यहाँ चाहिँ एउटा म्यासिडोनियामा भएका विश्वासीहरूको सम्बन्धमा गवाही दिँदाखेरि उनले के भनिरहेको छ भन्दाखेरि यहाँ चाहिँ प्रेमको प्रमाणको सम्बन्धमा कुरा गरिरहेका छन् है।
हामीले प्रेमको प्रमाण दिनुपर्छ। प्रभु येशू ख्रीष्टलाई पनि हामी हेर्छौँ भने उहाँले आफैलाई बलिदान गर्नुभयो, उहाँले आफैलाई रित्तो पार्नुभयो ताकि हामी उहाँमा विश्वास गर्नेहरू आत्मिक धन र उहाँसँगको अनन्त सम्बन्ध प्राप्त गर्न सकौँ भनेर नै थियो। वास्तवमा ख्रीष्ट हाम्रो निम्ति धनवान भएर पनि गरिब हुनुभयो है। हाम्रो निम्ति उहाँ धनवान हुनुहुन्थ्यो र पनि उहाँ हाम्रो निम्ति गरिब हुनुभयो। यो ख्रीष्टले हामीलाई गर्नुभएको प्रेमको प्रमाण हो। हामीले पनि परमेश्वरको निम्ति प्रेमको प्रमाण दिनुपर्छ। एक्चुअली म तपाईँलाई यही खण्डमा दोस्रो कोरिन्थी 8 अध्यायको 9 पदमा पल्टाउनुको निम्ति अनुरोध गर्छु। 8 अध्यायकै 9 पद यसै लेखेको छ 9 पदमा, किनकि तिमीहरू हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह जान्दछौ। त्यसपछि भनेको छ उहाँको गरिबीद्वारा तिमीहरू धनवान हो भनेर। त्यसपछि के भनेको छ, उहाँ धनवान भएर पनि तिमीहरूका निम्ति गरिब हुनुभयो। अहिले हामी एउटा विपत्तिको समयमा जिइरहेका छौँ, तर हामीले यो समयमा पनि परमेश्वरलाई महिमा हुने प्रेमको प्रमाण देखाइरहेको हुनुपर्छ। कसरी त है, यो प्रश्न आउन सक्ला। त्यसो भए कसरी देखाउने त हामी विश्वासीहरूले? म साधारण दुईटा कुरा म तपाईँलाई दिन चाहन्छु। सबभन्दा पहिलो कुरो चाहिँ परमेश्वरलाई हाम्रो दैनिक जीवनको हरेक कुराहरूमा पहिलो स्थानमा राखेर नै हो। साधारण रूपमा भनौँ, हरेक कुराहरूमा परमेश्वरलाई हामीले पहिलो स्थानमा राख्नुपर्छ हाम्रो दैनिक जीवनमा। अहिले समस्या, अहिले विपत्तिहरू छन्, यो समयमा पनि हामीले परमेश्वरलाई नै पहिलो स्थानमा राख्नको निम्ति सिक्नुपर्छ। यो मैले भनेको होइन, एक्चुअली मसँग कलस्सी 1 अध्यायमा एकचोटि पल्टाउनुहोस्। कलस्सी 1 अध्यायको 17 पद, कलस्सी 1 अध्यायको 17 पद र 18 पदलाई पनि म पढ्छु। 17 र 18 पद यसै लेखेको छ, अनि सबै कुराहरूका अघि उहाँ हुनुहुन्छ र सबै कुराहरू उहाँद्वारा नै स्थिर रहन्छन्। 18 पद, अनि उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ, जो सुरु अर्थात् मरेकाहरूबाट बिउतनेहरूमा जेठो। र अझ यो भागलाई मैले जोड दिन खोजेको हो, र सबै कुराहरूमा, याद गर्नुहोस् यो कुरालाई, सबै कुराहरूमा उहाँलाई नै अर्थात् येशू ख्रीष्टलाई नै पहिलो स्थान दिइयोस्। यो समयमा कसरी गर्न सक्छौँ त हामीले? पहिलो कुरा हामी हेर्न सक्छौँ, परमेश्वरलाई हामीले हाम्रो दैनिक जीवनको हरेक कुराहरूमा पहिलो स्थानमा राखेर हामी दिन सक्छौँ, प्रेमको प्रमाण हामी दिन सक्छौँ। दोस्रो, विश्वासी साथै अन्य मानिसहरूको निम्ति, अरू मानिसहरूको निम्ति पनि हामीले प्रार्थना गरेर, तर यो प्रार्थना चाहिँ गम्भीरता सहित गरिएको प्रार्थनाको कुरा गर्दैछु यहाँ। लुकाको पुस्तकमा एकचोटि मसँग पल्टाउनु होला, लुका 18 अध्यायमा, लुका 18 अध्यायको 1 पदमा यसै लेखेको छ। लुका 18 अध्यायको 1 पदमा म पढ्छु यसलाई, लुका 18:1, अनि मानिसहरूले सधैँ प्रार्थना गर्नुपर्छ र हिम्मत हार्नु हुँदैन भन्ने उद्देश्य राखेर उहाँले तिनीहरूलाई यसो भन्दै एउटा दृष्टान्त बताउनु भयो। विशेष गरी यहाँ मैले देखाउन खोजेको यस पदमा चाहिँ के हो भन्दाखेरि सधैँ प्रार्थना गर्नुपर्छ र हिम्मत हार्नु हुँदैन। हामी यो समयमा आफ्नो घरमा बसिरहेका छौँ, तर हाम्रो निम्ति एकदमै सरल, सजिलो र हाम्रो निम्ति एकदमै आशिषपूर्ण एउटा कुरा भनेको हामी प्रार्थना चाहिँ गर्न सक्छौँ। हामी परमेश्वरलाई पहिलो स्थानमा राख्न सक्छौँ यो अवस्थामा पनि, अनि हामी गम्भीरताको साथ हामी प्रार्थना गर्न सक्छौँ र प्रार्थना गर्ने कुरामा हामी हिम्मत नहार्ने प्रकारको हुनुपर्दछ। बाइबलले हामीलाई यही कुरा सिकाउँदछ है। यसैले प्रेमको प्रमाणको कुरा हामी गर्दैछौँ। यो कुरालाई बुझ्नुहोस्, सम्झना गर्नुहोस्। विश्वासीहरू निराश नहुनुहोस्, किनकि अहिले हामी मण्डली भवनमा भेला भएर एकअर्कालाई उत्साह दिने, एकअर्कासँग प्रार्थना विषयहरू बाँड्ने समय पाइरहेका छैनौँ। हो, यो हामीले पाइरहेका छैनौँ, तर हामी आआफ्नो घरमा रहनुभएको तपाईँहरू जो हुनुहुन्छ, यो समयमा घरमा झन् तपाईँको प्रेमलाई परमेश्वरको निम्ति बलियो, अझ पक्का, अझ दृढ बनाउनको निम्ति म तपाईँलाई उत्साह दिन्छु, सल्लाह दिन्छु। अझै तपाईँलाई यसमा चाहिँ म उत्साह दिन चाहन्छु। सबैको निम्ति, मेरो निम्ति पनि तपाईँहरूको निम्ति पनि यही गर्न जरुरी छ। अनि यो प्रेम जुन प्रकट गर्दछौँ यो परमेश्वरबाटको प्रेम हो, अनि यसैबाट साँच्चै परमेश्वरको महिमा पनि यो हुँदछ। यसैले परमेश्वरलाई पहिलो स्थानमा राखेर बलियो भएर साथै विश्वासीहरूको निम्ति गम्भीरताको साथ प्रार्थना गरेर परमेश्वरलाई प्रेम गरिरहनुहोस्। यो प्रेमको प्रमाण देखाउनुहोस्, देखाइरहनुहोस् अझ म भन्न चाहन्छु। र यो परमेश्वरलाई गर्नुभएको प्रेमको प्रमाण तपाईँले परमेश्वरको निम्ति नै देखाउनुहोस् है। किनकि हामी जुन पनि कुराहरू हामीले गरिरहेका छौँ र गर्दछौँ, हामी यो परमेश्वरको निम्ति गर्दछौँ र परमेश्वरलाई देखाउनको निम्ति हामी गर्दछौँ। परमेश्वरलाई अझ भनौँ महिमा दिनको निम्ति हामी यो कुराहरू गर्दछौँ। यसैले परमेश्वरको निम्ति हामीले के देखाउने त? सबभन्दा पहिलो हामीले प्रेमको प्रमाण देखाउने। 24 पदमा हामीले त्यो कुरालाई देख्यौँ है। र फेरि म तपाईँहरूलाई लान चाहन्छु त्यहीँ दोस्रो कोरिन्थी 8 अध्यायको 24 पदमा, दोस्रो कोरिन्थी 8:24 फेरि पनि लान चाहन्छु। र यसको दोस्रो भागमा म तपाईँहरूलाई अलिकति के कुराहरू देखाउन चाहन्छु। फेरि यहाँ के देखाउने त अर्को परमेश्वरको निम्ति? यसकारण तिमीहरूले आफ्नो प्रेमको प्रमाण, हामीले यसलाई भर्खर हेऱ्यौँ, प्रेमको प्रमाण र तिमीहरूको पक्षमा हामीले गरेको गर्वको प्रमाण। दोस्रो कुरालाई चाहिँ हामी यहाँ बुझौँ, गर्वको प्रमाण। यहाँ गर्वको प्रमाण भनेको चाहिँ अरूको विषयमा धाक लगाउने, घमण्ड गर्ने परिस्थिति सृजना गर्नु भनेको होइन है। अर्थात् अरूको विषयमा कुरा गरेर धाक पिट्नु भनेर भनेको होइन। हाम्रो जीवन परमेश्वरको हो, हाम्रो जीवनबाट परमेश्वरको महिमा हुनुपर्दछ। यसैले गर्व गर्नु भनेको एउटा विश्वासीको असल जीवनलाई हेरेर अर्को विश्वासीले, अर्कै विश्वासीले परमेश्वरलाई महिमा दिने ठाउँ पाउनु हो यो वास्तवमा। त्यसैले यहाँ धाक पिट्ने कुरा गरेको होइन अथवा घमण्ड गर्ने कुरा गर्न खोजेको होइन, तर एउटा विश्वासीको जीवनलाई हेरेर अर्को विश्वासीले चाहिँ परमेश्वरलाई महिमा दिनु, परमेश्वरलाई महिमा दिने कुरा हामी गरिरहेका छौँ। तपाईँले यदि यो ग्रिक अनुसार यदि यस शब्दलाई हेर्नुभयो भने, यदि हामी यसलाई हेर्छौँ भने गर्व गर्नु भनेको चाहिँ ग्रिक शब्दको यदि परिभाषामा गएर अलिकति यसलाई हेर्नुभयो भने यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि रमाहट वा आनन्द मनाउने कार्य भनेर यसलाई हामी बुझ्न सक्दछौँ। म तपाईँलाई दुईटा पद तुलना गरेर एकचोटि देखाउन चाहन्छु, विशेष गरी दोस्रो कोरिन्थी 8 अध्यायको 24 पद र अर्को चाहिँ पहिलो थेसलोनिकी 2 अध्यायको 19 पद। पहिलो थेसलोनिकी 2 अध्यायको 19 पद पढ्छु सुरुमा म। पहिलो थेसलोनिकी 2 अध्यायको 19 पद यसो लेखेको छ यहाँ, किनकि हाम्रो आशा, आनन्द वा रमाहटको मुकुट के हो? हाम्रा प्रभु येशू ख्रीष्टको उपस्थितिमा उहाँको आगमनमा के तिमीहरू नै होइनौ र? जुन यहाँ रमाहट भन्ने शब्द प्रयोग भएको छ, यो तपाईँले यस शब्दलाई यदि हेर्नुभयो भने यसलाई अर्को शब्दमा चाहिँ गर्वको अथवा गर्व भनेर पनि भनेको पाउनुहुन्छ। दोस्रो कोरिन्थी 8 अध्यायको 24 पदमा प्रयोग भएको गर्व भन्ने शब्द र यहाँ पहिलो थेसलोनिकी 2 अध्यायको 19 पदमा प्रयोग भएको रमाहट भन्ने शब्दको निम्ति प्रयोग भएको ग्रिक शब्द उही नै छ। यदि तपाईँले यसलाई हेर्नुभयो भने त्यही नै पाउनुहुन्छ। यसैले गर्वको माने आनन्द वा रमाहट पनि हुन्छ है, अथवा रमाहट वा आनन्द मनाउने कार्यको कुरा पनि हामी गरिरहेका छौँ। के को कुरामा? अर्को विश्वासी परमेश्वरको निम्ति ग्रहणयोग्य भएको कुरामा परमेश्वरको प्रशंसा गर्ने कुरा, त्यसमा आनन्द मनाउने कुरा, त्यसमा रमाउने कुरा। यसैले प्रेरित पावलले पनि यहाँ गर्व गर्ने ठाउँ लिइरहेका छन्। जब उनले म्यासिडोनियाका विश्वासीहरूको प्रशंसा गरे तब उनले घमण्ड गरेका होइनन्, तर ती विश्वासीहरूको असल चालचलनलाई लिएर परमेश्वरको महिमा गरिरहेका हुन्, परमेश्वरको महिमा गरिरहेका छन् उनले। र विश्वासीहरूलाई त्यस्तै असल चालचलनमा हिँड्नको लागि उनले चाहिँ उत्साह दिइरहेका छन्। म तपाईँलाई दोस्रो कोरिन्थी 8 अध्यायमा लान चाहन्छु एकचोटि फेरि पनि। दोस्रो कोरिन्थी 8 अध्यायको म 1 देखि 3 पदसम्म पढ्छु। दोस्रो कोरिन्थी 8 अध्यायको 1 देखि 3 पदसम्म यसै लेखेको छ यहाँ, अब भाइहरू हो, म्यासिडोनियाका मण्डलीहरूलाई परमेश्वरको जुन अनुग्रह प्रदान गरिएको छ त्यसका विषयमा हामी तिमीहरूलाई थाहा दिन्छौँ कि सङ्कष्टको भारी जाँचमा उनीहरूको भरपूर आनन्द र उनीहरूको घोर गरिबी चाहिँ उनीहरूको उदारता रूपी धन बनेर प्रशस्त भयो। किनकि म गवाही दिन्छु, आफ्नो क्षमता अनुसार क्षमताभन्दा पनि बढी दिनलाई उनीहरू आफै आफ इच्छुक भए। के तपाईँलाई हेरेर अरू विश्वासीले गर्व गर्ने मौका पाउँछन्? साधारणतया यसरी भनौँ, के तपाईँको जीवनलाई हेरेर अरू कुनै पनि विश्वासीले परमेश्वरलाई महिमा दिन सक्छन्? पावलले पनि यहाँ अर्को विश्वासीको विषयमा गर्व गर्दा उनले त्यस विश्वासीलाई घमण्ड गर्ने अवसर दिइरहेका होइनन्, तर उनले के गरिरहेका छन्? परमेश्वरलाई नै महिमा दिइरहेका छन् र परमेश्वरलाई नै महिमा दिने कुराको नमुना उनले चाहिँ यहाँ प्रस्तुत गरिरहेका छन्। एकचोटि हेर्नुहोस् त्यहाँ 16 पदमा, दोस्रो कोरिन्थी 8 अध्यायको 16 पद, दोस्रो कोरिन्थी 8:16 यसरी लेखेको छ, तर परमेश्वरलाई धन्यवाद होस् जसले तीतसको हृदयमा तिमीहरूका निम्ति उही गहिरो चासो हालिदिनु भएको छ। है, तपाईँले अझ 17 पद 18 पदमा तपाईँले यदि हेर्नुभयो भने कसरी पावलले चाहिँ यहाँ चाहिँ तीतसको सम्बन्धमा चाहिँ यहाँ चाहिँ गर्व गरिरहेका छन् र यो गर्वको सम्बन्धमा चाहिँ परमेश्वरलाई चाहिँ उनले महिमा दिएका छन्। जहाँ उनले 16 पदमा सुरुमा के भनेका छन्? परमेश्वरलाई धन्यवाद होस्। कसको विषयमा धन्यवाद होस्? परमेश्वरलाई, तीतसको विषयमा धन्यवाद होस्। किन? किनकि तीतसको जीवन चाहिँ परमेश्वरलाई धन्यवाद दिनको निम्ति लायकको थियो र एउटा विश्वासीले अर्को विश्वासीलाई हेरेर गर्व गर्ने अवसर लिने एउटा मौकाको रूपमा यसलाई लिन सकिने प्रकारको एउटा जीवन तीतसमा थियो। अर्थात् परमेश्वरलाई महिमा दिन सकिने र धन्यवाद दिन सकिने प्रकारको जीवन तीतसमा थियो। पावलले यहाँ तीतसको बयान गरिरहेको छ। यसैले घमण्डले जहिले पनि म भनेर देखाउँछ, मलाई भनेर देखाउँछ, तर परमेश्वरलाई महिमा दिने कुराको विषयमा गर्व गर्दा चाहिँ परमेश्वरको महिमा हुन्छ र विश्वासी विश्वासी बीचमा आत्मिक उत्साह, आत्मिक जोस यसले ल्याउँदछ। यसैले के तपाईँ र म यो समयमा पनि परमेश्वरको निम्ति गर्वको प्रमाण भइरहेका छौँ? यो समयमा हामीलाई विश्वासीले देख्दैनन् होला, ठिक छ, तर हाम्रो परमेश्वरले हामीलाई देख्नुहुन्छ। यो कुरालाई विचार गर्नुहोला। यसैले कुरा सम्झना गर्नुहोस् अथवा बुझ्नुहोस् यो कुरालाई कि परमेश्वरले हामी विश्वासीहरूलाई यस पृथ्वीमा मुक्तिपछि पनि राख्नुको कारण छ, अनि त्यो कारण चाहिँ हामी परमेश्वरको निम्ति उहाँलाई महिमा दिने विश्वासीहरू बन्नको लागि नै हो। यदि तपाईँ र मेरो जीवनले येशू ख्रीष्टलाई देखाउँदैन भने बाइबल अनुसार हामी भन्न सक्छौँ त्यहाँ गम्भीर समस्या छ। विचार गर्नको निम्ति म तपाईँलाई अनुरोध गर्दछु। तर परमेश्वरको वचनबाट यही उत्साह म तपाईँलाई दिन चाहन्छु कि अहिले सबैजना आफ्नो घरमा नै बस्नु परेको अवस्थामा पनि परमेश्वरको निम्ति जिउनुहोस्, उहाँको निम्ति महिमाको विश्वासीहरू बन्नुहोस्, किनकि हामी मानिसबाट लुक्न सक्दछौँ तर परमेश्वर सबै कुरा देख्नुहुन्छ अनि हाम्रो जीवन भनेको उहाँकै निम्ति, उहाँको निम्ति नै हुनुपर्दछ। हामी परमेश्वरको निम्ति अझ इमान्दार बनौँ, परमेश्वरलाई दैनिक रूपमा दिनुपर्ने उहाँसँगको व्यक्तिगत सङ्गतिको समयहरू अझ बढी दिउँ र उहाँको निम्ति उहाँलाई महिमा दिने विश्वासीहरू हामी निरन्तर बनौँ, चाहे गाह्रो अवस्थामा चाहे सजिलो अवस्थामा। यसैले के तपाईँ परमेश्वरको निम्ति गर्वको प्रमाण देखाउन चाहनुहुन्छ? यो प्रश्नको जवाफको लागि कृपया तपाईँ आफै विचार गर्नुहोला, म तपाईँलाई अनुरोध गर्न चाहन्छु। यसैले परमेश्वरको निम्ति के देखाउने त? प्रेमको प्रमाण, र दोस्रो कुरा हामीलाई त्यो पदले सिकाउँदछ 24 पदले, गर्वको प्रमाण। अब त्यसो भए यी दुवै प्रमाण हामीले कसरी देखाउन सक्छौँ त? त्यसो भए प्रश्न हाम्रो निम्ति यो आउन सक्छ, कसरी देखाउने त्यसो भए यो कुरा? म तपाईँहरूलाई एक्चुली दोस्रो कोरिन्थीकै पुस्तकमा 8 अध्यायको यही खण्डमा छौँ हामी, 5 पददेखि 7 पदसम्म म लान चाहन्छु। 5 पददेखि छौँ हामी 7 पदसम्म। यहाँ चाहिँ लेखेको छ 5 देखि 7 सम्म, हामीले जस्तो आशा गरेका थियौँ त्यस्तो मात्र होइन, तर पहिले उनीहरूले आफैलाई प्रभुलाई दिइहाले, त्यसपछि परमेश्वरको इच्छाद्वारा हामीलाई दिए। यसकारण जसरी तीतसले सुरु गरेका थिए उसरी नै यो अनुग्रह पनि तिमीहरूको बीचमा पुरा गरून् भनी हामीले उनलाई आग्रह गर्यौँ। यसकारण जसरी तिमीहरू हरेक कुरामा विश्वासमा, वचनमा, ज्ञानमा, सबै प्रकारका यत्नमा र हामीतर्फको आफ्नो प्रेममा प्रशस्त छौ, उसरी नै यस अनुग्रहमा पनि तिमीहरू प्रशस्त हौ। विशेष गरी 5 पदमा हेर्नुभयो भने के लेखेको छ भन्दाखेरि हामीले जस्तो आशा गरेका थियौँ त्यस्तो मात्र होइन, तर पहिले उनीहरूले आफैलाई प्रभुलाई दिइहाले। यी पदहरूबाट हामी हेर्छौँ भने यो देख्न सक्दछौँ, यो सही हो कि यहाँको सन्दर्भ भेटिदिनेसँग सम्बन्धित रहेको खण्ड हो, तर यहाँको आत्मिक शिक्षा, यहाँको चरित्र हामी विश्वासीहरूको दैनिक क्रिस्चियन जीवनमा प्रयोग हुँदछ, यो लागू हुँदछ। यहाँ म्यासिडोनियाका विश्वासीहरूले आफूलाई कठिन अवस्थामा पनि प्रमाणित गरिरहेको सन्दर्भलाई हामी देख्न सक्दछौँ। यी विश्वासीहरू आफैमा पनि भरपुर भइरहेका, यसरी भनौँ, यी विश्वासीहरू आफैमा पनि भरपुर भएर जिरहेका थिएनन्, तरै पनि उनीहरूले आफ्नो भरोसालाई आफ्नो वरपरको परिस्थिति र अवस्थालाई बनाएनन्, तर बरु परमेश्वरप्रतिको उनीहरूको लगाव, परमेश्वरप्रतिको भरोसा र परमेश्वरप्रतिको विश्वासलाई उनीहरूको जीवनमा हामी प्रत्यक्ष र स्पष्टसँग हामी देख्न सक्छौँ। यी विश्वासीहरूले आफूले परमेश्वरलाई हेरेको प्रमाण यही पदमा उल्लेख गरेको छ, जुन हामीले भर्खरै पढेका छौँ 5 पदमा। पावलको गवाईलाई एकचोटि फेरि यहाँ हेरौँ न, 5 पदमा हामीले जस्तो आशा गरेका थियौँ, पावलले भनिरहेका छन्, गवाई दिइरहेका छन्, त्यस्तो मात्र होइन, त्योभन्दा पनि बढी। त्यो के रहेछ त? तर पहिले उनीहरूले आफैलाई प्रभुलाई दिइहाले, पहिले आफैलाई परमेश्वरको निम्ति दिए। यी दुवै प्रमाण, प्रेमको प्रमाण र गर्वको प्रमाण हामी कसरी दिन सक्छौँ त? पहिले आफैलाई परमेश्वरको निम्ति हामीले दिएर हामी यो कुरा गर्न सक्दछौँ। यो एउटा विश्वासीको सम्बन्धमा दिन सकिने गर्वलाग्दो गवाई हो, तर यो गवाई सित्तैमा चाहिँ आउँदैन। यो गवाई प्राप्त गर्न हामी पनि परमेश्वरसँग नजिक भएर जिउनुपर्छ, हामी परमेश्वरसँग हिँड्नुपर्छ, उहाँको इच्छालाई पुरा गरेर उहाँलाई नै महिमा दिने प्रकारको विश्वासीहरू चाहिँ हामी बन्नुपर्दछ। उहाँलाई नै महिमा दिने विश्वासीहरू बनेको कारणले गर्दाखेरि नै यस्तो हुँदछ। हामीले देखाउने प्रेमको प्रमाण होस् वा गर्वको प्रमाण, यो दुवै परमेश्वरको अनुग्रह, निगाह र उहाँको मद्दतको कारणले गर्दाखेरि आउँदछ। यो परमेश्वरको मद्दतको कारणले गर्दा मात्र एउटा विश्वासीले यी प्रमाणहरू प्रस्तुत गर्न सक्दछन् र यी सबै कुराहरूको परिणाममा हुनुपर्ने महिमाको श्रेय पनि परमेश्वरलाई नै जाँदछ। हामी मानिसले त हामीलाई जे गर्नको निम्ति आज्ञा गरिएको छ त्यो गर्नुपर्छ। जे जे कुराहरूद्वारा परमेश्वरको महिमा हुन्छ त्यसैलाई हामीले प्रकट गर्नुपर्छ, प्रकट गर्ने हो र प्रस्तुत गर्ने हाम्रो जिम्मेवारी छ परमेश्वरलाई मनपर्ने कुराहरू। र यही जिम्मेवारीमा हामी गम्भीर र अझै जिम्मेवार भएर हामी बस्नुपर्दछ। यो समयमा पनि म तपाईँलाई यही उत्साह दिन चाहन्छु, अझ हामी परमेश्वरलाई महिमा दिने कुरामा गम्भीर अनि अझ बढी जिम्मेवार बनाउँ। यसैले कुरालाई बुझौँ। आज हामी विश्वासीहरू पनि गाह्रो अवस्थामा भएर जिरहेका छौँ। देश देशमा कठिन अवस्था छ, तर हाम्रो परमेश्वर उही हुनुहुन्छ। उहाँ अदल बदल नभएको परमेश्वर हुनुहुन्छ, अर्थात् हाम्रो परमेश्वर बदली हुनुहुन्न। जसरी म्यासिडोनियाका विश्वासीहरू आफ्नो घटी कमीको गाह्रो अवस्थालाई नियन्त्रण गर्न सक्दैनथिए, उसरी नै हामी पनि हाम्रो अहिलेको यस गाह्रो अवस्थालाई नियन्त्रण गर्न सक्दैनौँ। यो सही हो, तर भिन्नता चाहिँ के हो भन्दाखेरि जसरी म्यासिडोनियाका विश्वासीहरूले प्रभुलाई हेर्ने, गाह्रो अवस्थामा पनि उहाँमा भरोसा गर्ने निर्णय गरेर उहाँमा आफूलाई सुम्पे र उहाँलाई सुम्पेर चाहिँ उहाँको निम्ति जिए, उहाँको निम्ति प्रमाण उनीहरूले प्रस्तुत गरिरहे, उसरी नै हामी पनि हरेक विश्वासीहरू पनि हामी हाम्रो सबै अवस्थाहरूमा परमेश्वरलाई हेर्ने, उहाँमा भरोसा गर्ने र अझ महत्त्वपूर्ण कुरा उहाँमा हामी हरेकले आफूलाई सुम्पन सक्दछौँ। यसैले हामी आफैले आफैलाई प्रभुमा सुम्पनु नै हाम्रो क्रिस्चियन जीवनको एउटा ज्यादै बुद्धिमानी निर्णय हो। यसैले म तपाईँलाई यही उत्साह दिन चाहन्छु, कसरी गर्ने त? आफैले आफैलाई प्रभुको निम्ति दिएर। यो असम्भव छ? छैन। म्यासिडोनियाका विश्वासीहरूले गरे। अरू विभिन्न उदाहरण हामी देख्न सक्छौँ है, म्यासिडोनियामा भएकाहरू मात्रै होइन। यसैले परमेश्वरको निम्ति आफैलाई दिएर, पहिले आफैलाई परमेश्वरको निम्ति दिएर हामी कुरा गर्न सक्दछौँ। यसैले प्रेमको प्रमाण, गर्वको प्रमाण हामी देखाउन सक्दछौँ परमेश्वरको निम्ति। कसरी देखाउने? परमेश्वरको निम्ति आफैलाई दिएर हामी गर्न सक्दछौँ। अर्को कुरा, यी दुई प्रमाणहरू जुन हामीले हेरिरहेका छौँ कसको सामु देखाउने त? त्यसमै एकचोटि मसँग फेरि एकचोटि पल्टाउनुहोस् न, दोस्रो कोरिन्थी 8 अध्यायको 24 पदमा, दोस्रो कोरिन्थी 8:24 हो, हामी यो कुरालाई बुझ्न सक्छौँ। म तपाईँलाई यो कुरा स्पष्ट पार्न चाहन्छु। हामी यो कुरालाई बुझ्न सक्छौँ कि हामीले गर्ने सबै कुराहरूको श्रोता अथवा त्यो हेर्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। हामीले गर्ने सबै कुराहरू वास्तवमा परमेश्वरको निम्ति हो। हामीले गर्ने सबै कुराहरू परमेश्वरको निम्ति नै हो। तर हामीले यस पृथ्वीमा हुँदा यहाँ अरू पनि कोही छन् जसको माझमा हामीले यी नमुनाहरूलाई तर ख्रिस्टको महिमाको निम्ति देखाउनु पर्दछ। हो, पृथ्वीमा हामीले मानिसहरूको माझमा यी नमुनाहरू प्रकट गरिरहेका हुन्छौँ, तर यो चाहिँ अन्तर्गत हो, तर यो चाहिँ ख्रीष्टको महिमाको निम्ति हामीले देखाउनु पर्दछ। अब त्यसो भए यी प्रमाणहरू हामीले कसको सामु देखाउने त? हाम्रो श्रोता सबैभन्दा ठुलो महान श्रोता परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, यो सही हो। तर हामीले यो पदलाई एकचोटि हामी हेरौँ न, 24 पद अनुसार के छ त यहाँ? दोस्रो कोरिन्थी 8:24 हामी छौँ। यसै लेखेको छ, यसकारण तिमीहरूले आफ्नो प्रेमको प्रमाण र तिमीहरूको पक्षमा हामीले गरेको गर्वको प्रमाण उनीहरूलाई पहिलो कुरा र मण्डलीहरूका सामु देखाइदेऊ दोस्रो। दुईटा म दिन चाहन्छु म तपाईँलाई यहाँ। हामीले कसको सामु देखाउनुपर्छ भन्दा दुईटा म दिन चाहन्छु। एउटा म चाहिँ मनुष्यको सामु। तपाईँले यहाँ हेर्नुभयो भने त्यही पाउनुहुन्छ, प्रेमको प्रमाण र तिमीहरूको पक्षमा हामीले गरेको गर्वको प्रमाण उनीहरूलाई, अर्थात् मानिसको विषयमा कुरा गरिरहेको छ यहाँ, मनुष्य। यहाँ यो प्रमाण देखाउने कुरा मनुष्य अर्थात् मानिसहरूको सामु गर्न उल्लेख गरेको हामी स्पष्टसँग देख्न सक्छौँ। यहाँ मानिसहरू भनेर सबैको सामु यी प्रमाणहरू प्रस्तुत गर्नको निम्ति भनिएको। पावलले यहाँ यही उत्साह दिँदैछन् कि प्रेमको र गर्वको प्रमाण मानिसहरूको माझमा पनि प्रस्तुत गरियोस्। यसैले कुरालाई हामी बुझौँ। हाम्रो क्रिस्चियन जीवनको नमुनाद्वारा परमेश्वरको महिमा हुनुपर्दछ, तर यो नमुना मानिसहरूले पनि देख्नुपर्दछ, मानिसहरूलाई देखाउनको निम्ति होइन। यो कुरालाई हामी बुझौँ र यसबाट चाहिँ वास्तवमा मानिसहरूले परमेश्वरलाई हेर्ने मौका चाहिँ पाउन्। असल नमुनाहरूद्वारा, असल जीवन जियाइद्वारा मानिसहरूले परमेश्वरलाई हेर्ने मौका पाउन्। यी प्रमाणहरू प्रकट गरिनुको उद्देश्य अरू मण्डली र विश्वासीहरूको उत्साहको निम्ति हो, तर झन महत्त्वपूर्ण यो परमेश्वरको महिमाको निम्ति हो। यसैले दुई प्रमाणहरू कसको निम्ति अथवा कसको सामु देखाउने त? यो प्रेमको प्रमाण, गर्वको प्रमाण, पहिलो मनुष्यको सामु, मानिसको सामु। दोस्रो हामी यही पदमा देख्न सक्छौँ मण्डलीको सामु। एकचोटि फेरि यो पदलाई एकचोटि यहाँ हेरौँ न। यसकारण तिमीहरूले आफ्नो प्रेमको प्रमाण र तिमीहरूको पक्षमा हामीले गरेको गर्वको प्रमाण उनीहरूलाई, हामीले पहिला हेरिसक्यौँ यो मनुष्य अथवा मानिसको सामु, र दोस्रो र मण्डलीहरूका सामु देखाइदियो। 24 पदले हामीले यही कुरा बताएको छ, मण्डलीको सामु, दोस्रो मण्डलीको सामु। यहाँ पावलले कोरिन्थीका विश्वासीहरूलाई यही अर्ती र उत्साह दिँदैछन् कि प्रेम र गर्वको प्रमाण मण्डलीको सामु पनि प्रस्तुत गरियोस्। अब यहाँ मानिसको सामु मात्र होइन, तर मण्डलीको सामु प्रमाण देखाउन उल्लेख गरिएको छ। हामीले देखाउने सबै प्रमाण आफैलाई प्रभुमा दिएर गर्न सकिन्छ, नमुना देखाएर गर्न सकिन्छ, र यो नमुना अब विश्वासीहरूको माझमा पनि प्रकट गरिनु पर्दछ र यो जरुरी छ भन्ने कुरालाई हामी यहाँबाट सिक्न सक्दछौँ। यसैले यो कुरालाई बुझौँ, हाम्रो क्रिस्चियन जीवनको नमुनाद्वारा परमेश्वरको महिमा हुनुपर्दछ र यो नमुना विश्वासीहरूले पनि देख्नुपर्दछ, जसबाट फेरि पनि परमेश्वरको नै महिमा हुनुपर्दछ। यसद्वारा परमेश्वरलाई नै महिमा दिनुपर्दछ, यसद्वारा परमेश्वरलाई नै उचालिनु पर्दछ। हामीले आफैलाई परमेश्वरको निम्ति दिएर नै यी कार्यहरू हामी गर्न सक्दछौँ। यसैले यी प्रमाणहरू प्रकट गरिनुको उद्देश्य अरू मण्डली र विश्वासीहरूको उत्साहको निम्ति हो, तर झन् महत्त्वपूर्ण कुरा यो परमेश्वरको महिमाको निम्ति हो। यसैले म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, निराश नहुनुहोस्, हताश नहुनुहोस्। हामीलाई अझ पनि परमेश्वरको निम्ति जिउनको निम्ति सहायता उहाँले नै हामीलाई गर्न सक्नुहुन्छ। हाम्रो निम्ति अहिले मण्डलीमा उपस्थित हुने र मण्डलीमा भेला हुने अवस्थाहरूको निम्ति हामीलाई गाह्रो छ, तर हाम्रो परमेश्वर उही हुनुहुन्छ जसले हामीलाई उही प्रकारले मद्दत गर्न सक्नुहुन्छ। उहाँको निम्ति जिउन, उहाँको निम्ति नमुना प्रस्तुत गर्न, उहाँको निम्ति उदाहरण बन्न र उहाँको निम्ति ग्रहणयोग्य भएर विश्वासी जीवन जिउनको निम्ति उहाँले नै हामीलाई मद्दत गर्न सक्नुहुन्छ। उहाँको निम्ति प्रेमको प्रमाण देखाउन उहाँले नै हामीलाई सहायता गर्न सक्नुहुन्छ, मद्दत गर्न सक्नुहुन्छ। उहाँको निम्ति गर्वको प्रमाण हुनको निम्ति उहाँले नै हामीलाई मद्दत गर्न सक्नुहुन्छ। उहाँमा आफैलाई हामीले सुम्पनको निम्ति पनि उहाँले नै हामीलाई त्यो सहायता गर्न सक्नुहुन्छ र मानिसहरूको सामु यो नमुना प्रस्तुत गर्नको निम्ति पनि परमेश्वरले नै हामीलाई सहायता गर्न सक्नुहुन्छ यस्तो अवस्थामा पनि, र मण्डलीको सामु पनि यी उदाहरणहरू प्रस्तुत गर्नको निम्ति परमेश्वरले नै हामीलाई सहायता गर्न सक्नुहुन्छ हरेक अवस्थाहरूमा है। अहिले हामी मण्डलीमा उपस्थित नभएको अवस्थामा पनि हामी यी नमुनाहरू हामी प्रस्तुत गर्न सक्दछौँ, जुन नमुना परमेश्वरको महिमाको निम्ति हो र यस नमुनालाई परमेश्वरले निहाल्नुहुन्छ र परमेश्वरले यी नमुनाहरू हाम्रो जीवनमा निहाल्दै हुनुहुन्छ। हरेक पटक उहाँले निहाल्नुहुन्छ र हामीले आफैलाई प्रभुमा सुम्पेर उहाँमा ग्रहणयोग्य भएर, उहाँमा विश्वासयोग्य भएर, उहाँमा इमान्दार भएर हामी जिइरहनु हामी पर्दछ। चाहे गाह्रो अवस्थामा, चाहे सजिलो अवस्थामा, चाहे सुख अवस्थामा, चाहे गाह्रो कठिन दुःख प्रकारका अवस्थाहरूमा हामीले प्रभुलाई नै हेरेर उहाँको निम्ति हामी जिउनु पर्दछ। यसैले फेरि पनि म तपाईँहरूलाई यो कुरा उल्लेख गर्न चाहन्छु, हामीले परमेश्वरको निम्ति के देखाउने त? पहिलो कुरा, हामीले परमेश्वरको निम्ति प्रेमको प्रमाण हामीले देखाउनुपर्छ। दोस्रो कुरा, हामीले परमेश्वरको निम्ति गर्वको प्रमाणलाई देखाउनुपर्छ। तर यी दुईटा प्रमाणहरू हामीले कसरी देखाउने त? त्यसो भए पहिले आफैलाई परमेश्वरको निम्ति दिएर, हामीले आफैले आफैलाई स्वेच्छापूर्वक परमेश्वरको निम्ति सुम्पेर हामी गर्न सक्दछौँ है। हामीलाई रोमीको पुस्तकले नि यही कुरा सिकाउँदछ। रोमी 12 अध्यायमा हामी जान्छौँ भने त्यहाँ 1 पददेखि हामी 2 पद 3 पदसम्म हामी हेर्छौँ भने हामीले आफैलाई जिउँदो बलिदानको रूपमा परमेश्वरमा सुम्पनको निम्ति त्यहाँ सिकाइएको छ है। आफैले आफैलाई प्रभुमा दिने यहाँ कुरा गरिएको हामी पढ्न पाउँदछौँ। यसैले कसरी देखाउन सकिन्छ त? पहिले आफैलाई परमेश्वरको निम्ति दिएर अथवा आफैले आफैलाई परमेश्वरको निम्ति यस्तो अवस्थाहरूमा पनि सुम्पेर हामी गर्न सक्दछौँ। त्यसपछि यी प्रमाणहरू कसको निम्ति देखाउने त? त्यसपछि हाम्रो सबैभन्दा महान श्रोता हामीलाई हेर्नुहुने परमेश्वर नै हुनुहुन्छ। यो कुरालाई हामीले कहिले पनि नबिर्सौँ। तर हामीले यो नमुना कसको निम्ति, कसको माझमा अझ भनौँ प्रकट पनि गर्नुपर्दछ त? एउटा मानिसहरूको सामु, दोस्रो मण्डलीको सामु। यसैले अन्तमा परमेश्वरको वचनमा रहेर हामी यो बुझ्न सक्दछौँ कि हाम्रो जीवनको जस्तोसुकै अवस्था र परिस्थिति भए पनि परमेश्वर उही हुनुहुन्छ। हामी हरेक विश्वासीहरू ख्रीष्टलाई हेरौँ, उहाँको निम्ति ग्रहणयोग्य भाँडो हामी बनौँ, ग्रहणयोग्य विश्वासीहरू हामी उहाँको निम्ति बनौँ। र अहिले हामी आफ्नै ठाउँमा भएको समयमा पनि परमेश्वरको निम्ति नमुनाको जीवन जिउँ है, किनकि हामीले हाम्रो महान श्रोता परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले बाइबलबाट बुझेका छौँ र बाइबलले हामीलाई त्यही नै सिकाउँदछ। आफ्नो ठाउँमा भएको समयमा पनि हामी परमेश्वरको निम्ति नमुनाको जीवन जिउँ। हामी एक अर्काको निम्ति अझ बढी प्रार्थना गरौँ यो समयमा है। हामी मण्डलीमा भेला भएर हामी एकअर्कासँग हामी प्रार्थना विषय बाँड्न सक्दैनौँ, एकअर्काको व्यक्तिगत प्रार्थना हामी बाँड्न सक्दैनौँ, तर हामी एकअर्काको निम्ति हामीसँग जे छ ती कुराहरू हामी अझ प्रार्थनामा लगाउँ। एकअर्काको निम्ति अझ बढी प्रार्थनामा हामी समय बिताउँ, एकअर्काको आत्मिक जीवनको निम्ति, एकअर्काको अवस्थाहरूको निम्ति हामी अझ परमेश्वरको वचनलाई अध्ययन गर्ने मौका लियौँ यो समयमा पनि। अझ बाइबललाई अध्ययन गरौँ हामी यो समयमा। र यी सबै कुराहरूबाट हामीले साँच्चै प्रेमको प्रमाण साथै गर्व गर्ने प्रमाण प्रस्तुत गर्न सकौँ। यो नमुनालाई हामी प्रकट गरौँ र परमेश्वरलाई हामी हरेकको जीवनबाट महिमा हामी ल्याउन सकौँ। अन्तगत हाम्रो परिणाममा परमेश्वरलाई नै महिमा हामीले दिनुपर्दछ र परमेश्वरकै निम्ति हो र परमेश्वर नै हाम्रो महान श्रोता हुनुहुन्छ र परमेश्वरकै निम्ति हामीले यी कुरालाई गर्दछौँ। यसैले तपाईँहरूलाई यही उत्साहमा रहनको निम्ति म तपाईँलाई अनुरोध गर्दछु अथवा तपाईँलाई यही उत्साहमा रहनुहोस् भनी म भन्दछु। जसरी दाउदले पनि भनेका छन् अथवा दाउदले पनि यही उत्साहमा रहेका थिए र निरन्तर परमेश्वरको निम्ति जिउनुहोस् र निरन्तर यो समयमा पनि प्रभुलाई हेर्नुहोस् र प्रभुमा आफूलाई सुम्पनुहोस् भन्ने म तपाईँलाई उत्साह दिन चाहन्छु। यसैले म तपाईँलाई यही भन्न चाहन्छु, परमेश्वरको वचनको अधिकारमा रहेर परमेश्वरले नै हामीलाई सबै कुराहरूमा मद्दत गर्न सक्नुहुन्छ। हामी जहाँ भए पनि गर्नुपर्ने कुरा भनेको चाहिँ हामी उहाँकै निम्ति जिउँ, हामी ख्रीष्टकै निम्ति जिउनु पर्दछ र हामी ख्रीष्टकै निम्ति जियौँ। अन्तिममा म तपाईँलाई चाबीपद पढेर अर्को एउटा पदमा लान्छु। फेरि पनि म चाबीपद पढ्छु, दोस्रो कोरिन्थी 8:24 यहाँ चाहिँ लेखेको छ, यसकारण तिमीहरूले आफ्नो प्रेमको प्रमाण र तिमीहरूको पक्षमा हामीले गरेको गर्वको प्रमाण उनीहरूलाई र मण्डलीका सामु देखाइदेऊ। अन्तिम एउटा पदमा लान चाहन्छु, भजन सङ्ग्रहमा म तपाईँलाई लान चाहन्छु। भजन सङ्ग्रह 86 अध्यायको 11 पद, भजन सङ्ग्रह 86 अध्यायको 11 पद।
हामी सधैँ प्रभुको निम्ति जिउन इच्छुक विश्वासीहरू बनौँ र यसैको निम्ति हामी प्रार्थना गरौँ, यसैको निम्ति हामी लागौँ, यसैको निम्ति हामी आफैले आफूलाई प्रभुमा सुम्पौँ र यसैद्वारा हामी प्रभुको महिमा गर्न सकौँ। यसै लेखेको छ 86:11 भजन सङ्ग्रह 86:11, हे परम प्रभु मलाई तपाईँको बाटो सिकाउनुहोस्। यो इच्छुकपनालाई हेर्नुहोस् दाउदको जीवनमा, तपाईँको बाटो सिकाउनुहोस्, म तपाईँको सत्यतामा हिँड्नेछु। हामी पनि यसरी नै भन्न सकौँ यो समयमा पनि, यो कठिन अवस्थामा पनि, यही अवस्थामा भए तापनि हामी प्रभुमा आफूलाई सुम्पन सकौँ। म तपाईँको सत्यतामा हिँड्नेछु, तपाईँको बाटो सिकाउनुहोस् भन्ने हामी भन्न सकौँ। तपाईँको नामको डर मान्नलाई, यहाँ बाँकी पदमा भनेको छ, तपाईँको नामको डर मान्नलाई मेरो हृदय एकाग्र पार्नुहोस्। हामी यसरी नै भन्न सकौँ प्रभुलाई है। हे परमप्रभु मलाई तपाईँको बाटो सिकाउनुहोस्, म तपाईँको सत्यतामा हिँड्नेछु, तपाईँको नामको डर मान्नलाई मेरो हृदय एकाग्र पार्नुहोस्। परमेश्वरलाई धन्यवाद होस् यस समयको लागि, यस वचनको भागको निम्ति। र आजको वचनको भागलाई म यति नै राख्न चाहन्छु। हामी अन्तिम प्रार्थना गर्नेछौँ र हामी यसलाई अन्त गर्नेछौँ। प्यारो प्रभु, हामी तपाईँलाई धेरै धेरै धन्यवाद भन्दछौँ। साँच्चै प्रभु तपाईँ महान परमेश्वर हुनुहुन्छ। सबै कुराहरूको महिमा, सबै कुराको श्रेय, सबै कुराको पहिलो स्थान पाउनको निम्ति केवल तपाईँ मात्र योग्य परमेश्वर हुनुहुन्छ। पिता, म तपाईँसँग अनुरोध गर्न चाहन्छु, यो समयमा तपाईँका जनहरू आफ्नो ठाउँमा हुनुहुन्छ अनि हामी कलवरीको विश्वासीहरूलाई पनि सम्झन्छौँ प्रभु। यो समयमा जो आफ्नो ठाउँमा बसिरहनु भएको छ, तर सहायता गर्नुहोस् प्रभु, सबैजनालाई उत्साह दिनुहोस् तपाईँको निम्ति जिउनको निम्ति, तपाईँको निम्ति एउटा असल ग्रहणयोग्य भएर जीवन जिउनको निम्ति, तपाईँलाई निरन्तर प्रेमको प्रमाण देखाउनको निम्ति, तपाईँमा गर्वको प्रमाण देखाउनको निम्ति, तपाईँमा आफूलाई सुम्पेर गर्नको निम्ति र यी नमुनाहरू निरन्तर अरूहरूको माझमा पनि प्रस्तुत गर्नको निम्ति मद्दत गरिदिनुहोस्, ताकि प्रभु सबै कुराहरूमा तपाईँ उचालिनु भएको होस्, सबै कुराहरूमा तपाईँ नै महिमित हुनुभएको होस्, सबै कुराहरूद्वारा प्रभु तपाईँ नै खुसी बन्नुभएको होस्, तपाईँलाई नै हामी प्रसन्न बनाउन सकौँ सबै कुराहरूमा। प्रार्थना गर्दछु, हाम्रो हृदयलाई यस्तो प्रकारको हृदय बनाउनुहोस् जुन कुराले अथवा जुन हृदयले निरन्तर तपाईँको खोजी गर्दछ, तपाईँको तृष्णा गर्दछ, तपाईँको चाहना गर्दछ, तपाईँलाई हेर्दछ, तपाईँमा भरोसा गर्ने हरेक पटक चाहना राख्दछ र यही चाहनामा रहेर तपाईँको महिमा गर्ने प्रकारको विश्वासीहरू हामीलाई बन्न सहायता गर्नुहोस् प्रभु। सबैजनालाई आफ्नो ठाउँमा तपाईँको सहायता राखिदिनुहोस् र सबै कुराहरूमा प्रभु तपाईँकै महिमा भएको होस् र सबै कुरामा प्रभु तपाईँकै आदर हुन सकेको होस्। साँच्चै यस वचनद्वारा तपाईँको महिमा हुन सकेको होस् र तपाईँको जनहरूको जीवनमा उत्साह दिनुहोस्। अझ तपाईँको निम्ति जिउने जोस, त्यो आत्मिक उत्साह, तपाईँको वचनबाटको साहस अझ दिनुहोस् प्रभु। हामीले यही कुरा सिक्न पाएका छौँ तपाईँको वचनबाट। सबैजनालाई प्रभु तपाईँको आशिष रहोस्, हामी सबैमा तपाईँको सहायता रहोस्। फेरि पनि तपाईँको वचनको निम्ति धन्यवाद, सिकाउनको निम्ति पनि, तपाईँको मद्दतको निम्ति पनि। तपाईँलाई नै प्रभु सबै महिमा श्रेय तपाईँलाई नै लिनुहोस्, तपाईँलाई नै हामी दिँदछौँ। आशिष माग्छौँ सबै कुराको निम्ति प्रभु येशू ख्रीष्टको नाममा, आमेन।